नमस्कार, डिया लोकअपमा यहाँलाई स्वागत छ। आजको भिडियोमा हामी नेपालको प्रचलित धर्म, संस्कृति, जातजाति र भाषाभाषी सम्बन्धी महत्त्वपूर्ण सामान्य ज्ञान प्रश्न उत्तरको छलफल गर्नेछौँ। प्रत्येक प्रश्नमा चारवटा अप्सनहरू हुनेछ। हामी लोकसेवाको मोडेल सेटमा आधारित रहेर यी प्रश्नहरूको छलफल गर्नेछौँ। ढिला नगरी प्रश्न सुरु गरौँ। आजको प्रश्न नम्बर 1 रहेको छ, नेपालमा सबैभन्दा बढी बोलिने दोस्रो भाषा कुन हो? नेपालमा सबैभन्दा बढी बोलिने दोस्रो भाषा कुन हो? 2078 सालको जनगणना अनुसार नेपालमा जम्मा 124 भाषा बोल्ने मान्छेहरूको बसोबास गर्छन्। यतिमध्ये सबैभन्दा दोस्रो ठुलो भाषा कुन हो भनेर प्रश्नले सोधेको छ। यसमा अप्सन रहेको छ, अप्सन एमा छ मैथिली, अप्सन बीमा छ भोजपुरी, अप्सन सीमा रहेको छ थारू, अप्सन डीमा रहेको छ तामाङ। यिनीहरूमध्ये सही जवाफ हुन्छ अप्सन ए, नेपालमा सबैभन्दा बढी बोलिने दोस्रो भाषा मैथिली भाषा हो। 2078 सालको जनगणना अनुसार नेपालमा नेपालीपछि सबैभन्दा बढी बोलिने 11.05% बोल्ने भाषा मैथिली हो। यस्तै नेपालमा सबैभन्दा बढी बोलिने भाषा पहिलो स्थानमा हुन्छ नेपाली, त्यस्तै दोस्रो स्थानमा रहेको छ मैथिली, त्यस्तै तेस्रोमा हुन्छ भोजपुरी, चौथोमा हुन्छ थारू र पाँचौँमा हुन्छ तामाङ। यिनीहरूको कति प्रतिशतले बोल्छन् पनि जान्न मन छ भने म सरसर्ती भनिदिन्छु। नेपालमा बढी बोलिने भाषाहरूको क्रमसङ्ख्या अनुसार नेपाली 44.86%ले बोल्छन्, त्यस्तै मैथिली 11.05%ले बोल्छन्, भोजपुरी 6.024%ले बोल्छन् भने थारू 5.88%ले बोल्छन्, त्यस्तै तामाङ भाषा 4.88%ले बोल्छन्। यी त भए नेपालमा बोलिने सबैभन्दा 5 ठुला भाषाहरू। यस्तै प्रश्न नम्बर 2 रहेको छ, किराँत जातिको प्रमुख धर्मग्रन्थलाई के भनिन्छ? यसको सही जवाब हुन्छ किराँत जातिको धर्मग्रन्थलाई के भनिन्छ? अप्सनहरू रहेको छ, अप्सन एमा रहेको छ कुरान, अप्सन बीमा रहेको छ त्रिपिटक, अप्सन सीमा रहेको छ मुन्दुम, अप्सन डीमा रहेको छ मुन्द्रा। यिनीहरूको सही जवाब हुन्छ किराँत जातिको प्रमुख धर्मग्रन्थलाई मुन्दुम भनिन्छ। किराँतको धर्म र संस्कृतिको मूल आधार मुन्दुम हो भनेको छ। बाँकी कुरान चाहिँ इस्लाम धर्मको हो, त्रिपिटक बौद्ध धर्मावलम्बीहरूको हो। प्रश्न नम्बर 3 रहेको छ, थारू जातिले मनाउने सबैभन्दा ठुलो चाड कुन हो? नेपालमा थारू जातिहरूले मनाउने सबैभन्दा ठुलो चाड कुन हो? यसमा अप्सन रहेको छ, अप्सन एमा छ लोसार, अप्सन बीमा रहेको छ माघी, अप्सन सीमा रहेको छ छठ, अप्सन डीमा रहेको छ गौरा। थारू जातिहरूले मनाउने सबैभन्दा ठुलो चाड कुन हो? यसको विभिन्न अप्सनहरूमध्येको सही जवाफ रहेको छ अप्सन बी माघी पर्व हो। माघी थारू जातिको नयाँ वर्ष र सबैभन्दा ठुलो चाड हो। यस्तै अप्सन एमा रहेको लोसार तामाङ जातिहरूले मनाउने चाड हो, छठ मधेसी समुदायले मनाउने चाड हो भने गौरा पर्व सुदूरपश्चिम प्रदेशमा प्रचलित चाड हो। यस्तै आजको प्रश्न नम्बर 4 रहेको छ, लिम्बू जातिको पुरोहितलाई के भनिन्छ? प्रश्न एकपटक फेरि, लिम्बू जातिको पुरोहितलाई के भनिन्छ? अप्सन ए रहेको छ पाण्डे, अप्सन बी रहेको छ फेदाङ्बा, अप्सन सी रहेको छ लामा, अप्सन डीमा रहेको छ गुबाजु। यी विभिन्न विकल्पहरूमध्ये यसको सही जवाब हुन्छ पाण्डे जाति, लिम्बू जातिको पुरोहितलाई फेदाङ्बा भनिन्छ। अप्सन बी रहेको छ। लिम्बू जातिको संस्कार कार्य गराउने र पुरोहितलाई फेदाङ्बा, साङ्बा वा एबा भनिन्छ। यिनीहरूमध्येको अप्सन एमा रहेको पाण्डे चेपाङ जातिको पुरोहितलाई पाण्डे भनिन्छ, लामा भनेर तामाङ जातिको पुरोहितलाई भनिन्छ भने गुबाजु अर्थात् देउबाजु भनेर नेवार जातिहरूको पुरोहितलाई भनिन्छ। यस्तै प्रश्न नम्बर 5 रहेको छ, प्रसिद्ध गौरा पर्व नेपालको कुन क्षेत्रमा बढी प्रचलित छ? मैले अघिल्लो प्रश्नहरूमा अप्सनहरूको एन्सर भन्दै गर्दा मैले यो प्रश्नको एन्सर त्यहीँ भनिसकेको छु। प्रसिद्ध गौरा पर्व नेपालको कुन क्षेत्रमा बढी प्रचलित छ? यसको सही जवाब हुन्छ सुदूरपश्चिम प्रदेशमा बढी प्रचलित छ। गौरा सुदूरपश्चिम प्रदेशको मौलिक र सबैभन्दा ठुलो सांस्कृतिक पर्व हो। प्रश्न नम्बर 6 रहेको छ, बौद्ध धर्मावलम्बीहरूको प्रसिद्ध तीर्थस्थल लुम्बिनी कुन जिल्लामा पर्दछ? नेपालमा लुम्बिनी नेपालको कुन जिल्लामा पर्दछ? यसको सही जवाब हुन्छ अप्सन सी रूपन्देही। गौतम बुद्धको जन्मस्थल लुम्बिनी रूपन्देही जिल्लामा अवस्थित छ। यस्तै प्रश्न नम्बर 7 रहेको छ, नेपालमा मनाइने छठ पर्वमा कुन भगवानको पूजा गरिन्छ? प्रश्न नम्बर 7 मा नेपालमा मनाइने छठ पर्वमा कुन भगवानको पूजा गरिन्छ? यसको सही जवाब हुन्छ सूर्य भगवानको पूजा गरिन्छ। छठ पर्वमा अस्ताउँदै र उदाउँदै सूर्यको अर्घ दिई पूजा गरिन्छ। यस्तै प्रश्न नम्बर 8 रहेको छ, झाँगड जातिको मुख्य बसोबास कुन नदीको किनारामा रहेको पाइन्छ? झाँगड जातिहरू नेपालको कुन नदीको किनारामा बसोबास गरेको पाइन्छ? यसको सही जवाब हुन्छ अप्सनहरूमा रहेको छ कर्णाली, कोशी, बागमती र गण्डकी। झाँगड समुदाय नेपालको कोशी नदीको किनारामा बसोबास गरेको पाइन्छ। यसको सही जवाफ हुन्छ कोशी नदी। झाँगड जाति मुख्यतया कोशी नदी किनारा र मोरङ सुनसरी क्षेत्रमा बसोबास गर्दछन्। यस्तै प्रश्न नम्बर 9 रहेको छ, नेपालको राष्ट्रिय जनगणना 2078 अनुसार कतिवटा जातिहरू सूचीकृत छन्? नेपालको राष्ट्रिय जनगणना 2078 अनुसार कतिवटा जातिहरू सूचीकृत छन् भने अप्सन एमा रहेको छ 125, अप्सन बीमा रहेको छ 150, अप्सन सीमा रहेको छ 131, अप्सन डी रहेको छ 142। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा कति जात जाति रहेका छन् भन्ने प्रश्न हो यो। यसको सही जवाब हुन्छ 142। 78 सालको जनगणना अनुसार नेपालमा 142 जात जाति पुगेको छ भने भाषा 124 पुगेको छ। यस्तै 10 प्रकारको धर्म मान्ने मानिसहरूको नेपालमा बसोबास रहेको छ। प्रश्न नम्बर 10 रहेको छ, नेवार समुदायमा गुला पर्व कुन धर्मसँग सम्बन्धित छ? यो विभिन्न अप्सनहरू रहेको छ, हिन्दू धर्म, बौद्ध धर्म, मुस्लिम धर्म, इसाई धर्म। यतिमध्ये यसको सही जवाब हुन्छ गुला पर्व नेपालको नेवार समुदायले मनाउने पर्व बौद्ध धर्मसँग सम्बन्धित रहेको छ। गुला नेपाल बौद्ध धर्मावलम्बीहरूको एक महिनासम्म मनाउने पवित्र धर्म हो, पवित्र पर्व हो त्यो। नेपालमा जीवित देवीको रूपमा कसलाई पूजा गरिन्छ? प्रश्न नम्बर 11, नेपालमा जीवित देवीको रूपमा कसलाई पूजा गरिन्छ? यसको विभिन्न अप्सनहरू रहेको छ। अप्सन एमा छ Kumari, option B Parvati, option C Devi, option D Sita. यसको सही जवाब हुन्छ नेपालमा जीवित देवीको रूपमा कुमारीलाई पूजा गर्ने चलन छ। काठमाडौँ उपत्यकामा शाक्य वंशकी बालिकालाई छनौट गरी कुमारीको पूजा गर्ने अद्वितीय परम्परा रहेको छ। प्रश्न नम्बर 12 रहेको छ, मगर जातिले बोल्ने भाषालाई के भनिन्छ? प्रश्न एकपटक फेरि, मगर जातिले बोल्ने भाषालाई के भनिन्छ? यसको अप्सन एमा रहेको छ खाम, अप्सन बीमा रहेको छ काइके, अप्सन सीमा रहेको छ ढुट, अप्सन डीमा रहेको छ नेवारी। यी विभिन्न विकल्पहरूमध्ये मगर जातिले बोल्ने भाषालाई ढुट भनिन्छ। मगर समुदायले बोल्ने मुख्य भाषालाई मगरमा ढुट भनिन्छ। अब यिनीहरूमध्येको खाम भाषा पनि मगरहरूले बोल्ने भाषा हो। यो विशेषतः रोल्पा र रुकुममा बस्ने मगरहरूले बोल्ने भाषा हो भने काइके डोल्पाका मगरहरूले बोल्ने भाषा हो। प्रश्न नम्बर 13 रहेको छ, भोटे जातिको मुख्य धर्म कुन हो? हिमाली क्षेत्रमा बसोबास गर्ने भोटे जातिहरूको मुख्य धर्म कुन हो? यसको सही जवाब हुन्छ बौद्ध धर्म। भोटे जातिहरू मुख्यतया लामा बौद्ध धर्म र यसका हाँगाहरू अनुसार अनुसरण गर्दछन्। यसमा हिन्दू धर्म नेपालमा मुख्यतया ब्राह्मण क्षेत्रीयहरूले मान्ने धर्म हो भने इसाई धर्म क्रिस्चियनहरूले मान्ने धर्म हो। यस्तै सिख जातिहरूले मान्ने धर्म सिख हो। यस्तै प्रश्न नम्बर 14 रहेको छ, प्रसिद्ध भोटे जात्रा कुन देवतासँग सम्बन्धित छ? प्रश्न नम्बर 14 को प्रसिद्ध र भोटे जात्रा कुन देवतासँग सम्बन्धित छ? यसको अप्सन एमा छ गणेश देवतासँग सम्बन्धित, अप्सन बीमा रातो मच्छिन्द्रनाथ, अप्सन सीमा सेतो मच्छिन्द्रनाथ, अप्सन डीमा भैरव। यसको सही जवाब हुन्छ प्रसिद्ध भोटे जात्रा नेपालको रातो मच्छिन्द्रनाथसँग सम्बन्धित छ। ललितपुरमा मनाइने रातो मच्छिन्द्रनाथको रथयात्रा अन्तिम दिन भोटे देखाउने भएकाले भोटो देखाउने चलन रहेको छ। यसको भोटे नेपालमा रातो मच्छिन्द्रनाथको चलन नरेन्द्र देवले चलाएका हुन्। प्रश्न नम्बर 15 रहेको छ, चेपाङ जातिलाई अर्को के नामले चिनिन्छ? प्रश्न नम्बर 15 रहेको छ, चेपाङ जातिलाई अर्को के नामले चिनिन्छ? यसको अप्सन एमा रहेको छ पर्जा, अप्सन बीमा रहेको छ बनकरिया, अप्सन सीमा रहेको छ राउटे, अप्सन डीमा रहेको छ कुसुन्डा। विभिन्न विकल्पहरूमा चेपाङ जातिलाई के नामले चिनिन्छ? चेपाङ जातिको अर्को नाम पर्जा हो। सरकारले चेपाङ उत्थानको लागि उनीहरूलाई पर्जा जाति भनेर सम्बोधन गरेको थियो र सँगै नेपालले पर्जा उत्थान कार्यक्रम पनि सञ्चालन गरेको थियो। यस्तै राउटेहरूलाई फिरन्ते जाति भनेर चिनिन्छ। प्रश्न नम्बर 16 रहेको छ, पञ्चे बाजा अन्तर्गत तलको मध्ये कुन पर्दैन? प्रश्न नम्बर 16, पञ्चे बाजा अन्तर्गत तलको मध्ये कुन पर्दैन? अप्सन एमा छ झ्याली, अप्सन बीमा रहेको छ नरसिंगा, अप्सन सीमा रहेको छ दमा, अप्सन डीमा रहेको छ सारङ्गी। यिनीहरूमध्ये पञ्चे बाजामा कुन पर्दैन? यसको सही जवाब हुन्छ सारङ्गी। सारङ्गी घरबन्द जातिको मौलिक बाजा हो। यो बाजा पञ्चे बाजा समूहमा पर्दैन। यिनीसँगै झ्याली, नरसिंगा, दमासँगै अरू कुन पनि पर्छ भने ट्याम्को र सनै पनि पञ्चेबाजामा पर्छ। पञ्चेबाजा भन्नाले पाँचवटा बाजाको समूह हो। प्रश्न नम्बर 17 रहेको छ, मुसलमान समुदायको प्रमुख चाड कुन हो? प्रश्न नम्बर 17, मुसलमान समुदायको प्रमुख चाड कुन हो? अप्सन एमा रहेको छ क्रिसमस, अप्सन बीमा रहेको छ वैशाखी, अप्सन सीमा रहेको छ ईद अल फित्र, अप्सन डीमा रहेको छ लोसार। मुसलमान समुदायको प्रमुख चाड कुन हो? यिनीहरूमध्येको सही जवाब हुन्छ मुसलमानहरूको सही चाड ईद अल फित्र रहेको छ। यस्तै अप्सन एमा रहेको क्रिसमस चाहिँ इसाई धर्महरूको मुख्य चाड हो। बैशाखी ब्राह्मण क्षेत्रीहरूको मुख्य चाड हो, नयाँ वर्षको रूपमा मनाइन्छ भने लोसार चाहिँ तामाङ जातिहरूको मुख्य चाड हो। प्रश्न नम्बर 18 रहेको छ, सतार जातिको प्रमुख नृत्यलाई के भनिन्छ? यसको अप्सन एमा रहेको छ झाम्प्रे, अप्सन बीमा रहेको छ झिझिया, अप्सन सीमा रहेको छ झुमर, अप्सन डीमा रहेको छ लाखे। यिनीहरूको विभिन्न विकल्पहरूमा सतार जातिहरूको प्रमुख नृत्यलाई अप्सन सी झुमर भनिन्छ। सतार सन्थाल जातिको झुमर र डहर जस्ता नृत्यहरू निकै लोकप्रिय रहेका छन्। यस्तै यो अप्सन सीमा रहेको यो झुमार नाच सतार जातिमा प्रचलित नृत्य हो। सतार जातिसम्म यिनीहरूको सम्बन्धी अन्य विशेषताहरू, यिनीहरू मोरङ, झापा र सुनसरी जिल्लामा बसोबास गर्छन्। यिनीहरूले सन्थ्याल भाषा बोल्दछन्। यो सन्थ्याल भाषा आग्नेय परिवार भाषा परिवारभित्र पर्दछ। यिनीहरूले मृतकको नाममा केश र नङलाई अस्तुको रूपमा मान्ने जाति पनि रहेको छ सतार। यस्तै सतार जातिले नाच्ने नाचलाई दसैँ नाच पनि भनिन्छ। यस्तै यिनीहरूको विशेषता रहेको छ भने प्रश्न नम्बर कुन जातिमा मामाको छोरीसँग बिहे गर्ने चलन रहेको छ? अप्सन एमा रहेको छ थारू, अप्सन बी रहेको छ मगर, अप्सन सी रहेको छ नेवार, अप्सन डी रहेको छ ब्राह्मण। यिनीहरूको विभिन्न विकल्पहरूमध्ये मामाको छोरीसँग बिहे गर्ने चलन नेपालको मगर समुदायसँग सम्बन्धित छ। मगर र गुरुङ समुदायमा परम्परागत रूपमा मामा चेली र फुपू चेली बीच विवाह गर्ने प्रचलन रहेको छ। त्यसर्थ नेपाल यसको सही जवाब मगर हुन्छ। र मगर जातिसँग अन्य प्रसङ्गहरू धेरै रहेको छ, जस्तै यसलाई नेपालको सबैभन्दा ठुलो जनजाति पनि हो मगर। नेपालको सबैभन्दा ठुलो जाति चाहिँ क्षेत्री हो, तर जनजातिहरूमध्येको सबैभन्दा ठुलो जनजाति मगर हो। यस्तै प्रश्न नम्बर 20 रहेको छ, पशुपतिनाथ मन्दिरमा मूल भट्ट पुजारी कुन देशको नागरिक हुनुपर्ने परम्परा रहेको छ? अप्सन एमा छ भारत, अप्सन बी रहेको छ श्रीलङ्का, अप्सन सी रहेको छ नेपाल, अप्सन डी रहेको छ भुटान। नेपालको पशुपतिनाथ मन्दिरमा मूल भट्ट पुजारी कुन देशको नागरिक हुनुपर्ने परम्परा रहेको छ? यसको सही जवाब हुन्छ भारतको हुनुपर्ने परम्परा रहेको छ। ऐतिहासिक कालदेखि नै दक्षिण भारतको कर्नाटक क्षेत्रबाट आएका ब्राह्मणलाई मूल भट्ट पुजारी राख्ने चलन रहेको छ। पशुपतिमा भट्ट पुजारी राख्ने चलन एचए मल्लले चलाएका हुन्। यस्तै प्रश्न नम्बर 21 रहेको छ, नेपालमा सबैभन्दा बढी मानिने दोस्रो धर्म कुन हो? नेपालमा सबैभन्दा बढी मानिने दोस्रो धर्म कुन हो? यसको अप्सनहरू रहेको छ। अप्सन एमा बौद्ध, अप्सन बी रहेको छ इस्लाम, अप्सन सी रहेको छ किराँत, अप्सन डी रहेको छ इसाई। नेपालमा सबैभन्दा बढी मानिने दोस्रो ठुलो धर्म, यसको सही जवाब हुन्छ बौद्ध धर्म। हिन्दू धर्मपछि नेपालमा सबैभन्दा धेरै जनसङ्ख्याले बौद्ध धर्म मान्दछन्। बौद्ध धर्म नेपालमा 8.21% मान्दछन्। त्यस्तै सबैभन्दा बढी मान्ने धर्म रहेको छ हिन्दू धर्म, जो 81.19% मान्दछन्। त्यसै तेस्रो स्थानमा हुन्छ इस्लाम धर्म, जो 5.09% मान्ने गर्छन् भने त्यस्तै चौथो स्थानमा किराँत धर्म रहेको छ, 3.17% मान्छन् भने पाँचौँ स्थानमा क्रिस्चियन धर्म रहेको छ, जो 1.76% मान्छन्। यस्तै सातौँ, आठौँ, नौँ र दसौँ नेपालमा जम्मा 10 धर्म मान्छन्। त्यस्तै मैले पहिलोदेखि पाँचौँसम्म भने पहिलो हिन्दू, दोस्रो बौद्ध, तेस्रो इस्लाम, चौथो किराँत, पाँचौँ क्रिस्चियन। त्यस्तै छैटौँ, सातौँ, आठौँ, नौँ, दसौँ जान्न मन छ भने यसको एउटा सानो ट्रिकबाट सम्झिन सकिन्छ। पर्वो जय शिव, प्र भनेको प्रकृति, बो भनेको बोन, जय भनेको प्रभो जय भनेको जैन धर्म, सी भनेको सिख धर्म, ब भनेको बहराइन धर्म। यो नेपालका 10 धर्महरू हुन्। यस्तै प्रश्न नम्बर 22 रहेको छ, नेपालको कुन जिल्लालाई झुलङ्गे पुलको जिल्ला भनिन्छ? अप्सन एमा रहेको छ गुल्मी, अप्सन बीमा रहेको छ पर्वत, अप्सन सीमा रहेको छ म्याग्दी, अप्सन डीमा रहेको छ बागलुङ। नेपालको कुन जिल्लालाई झुलङ्गे पुलको जिल्ला भनिन्छ? यसको सही जवाब हुन्छ बागलुङ। बागलुङमा धेरै सङ्ख्यामा झुलङ्गे पुलहरू भएकाले यो उपनाम दिएको हो। यस्तै प्रश्न नम्बर 23 रहेको छ, साकेला पर्व कुन जातिको प्रमुख चाड हो? अप्सन रहेको छ, अप्सन एकमा रहेको छ याक्खा, अप्सन बीमा रहेको छ राई, अप्सन सीमा रहेको छ सुनुवार, अप्सन डीमा रहेको छ लिम्बू। साकेला पर्व कुन जातिको प्रमुख चाड हो? यसको सही जवाब हुन्छ राई जातिको प्रमुख चाड हो। राई जातिले उधौली र उँभौलीको अवसरमा साकेला सिली नाच्ने र पर्व मनाउने गर्दछन्। यस्तै प्रश्न नम्बर 24 रहेको छ, अत्यन्तै लोपोन्मुख राउटे जातिले बोल्ने भाषा कुन हो? अप्सन एमा रहेको छ बराम, अप्सन सीमा रहेको छ कुसुन्डा, अप्सन सीमा रहेको छ खाम, अप्सन डीमा रहेको छ खाम्ची। राउटे जातिहरूले बोल्ने भाषालाई नेपालमा खाम्ची भाषा भनिन्छ। राउटे समुदायले बोल्ने मौलिक भाषालाई खाम्ची भाषा भनिन्छ। यस्तै राउटे जातिसँग अन्य धेरै प्रसङ्गहरू लोकसेवाले बारम्बार सोध्ने गरेको पाइन्छ। यस्तै यो खाम भाषा नेपालमा मगरहरूले बोल्ने भाषा हो। प्रश्न नम्बर 25 रहेको छ, नेपालमा मनाइने लोसार पर्व कति प्रकारका छन्? प्रश्न नम्बर 25 अनुसार नेपालमा मनाइने लोसार पर्व कति प्रकारका छन्? अप्सन एमा रहेको छ 4 प्रकारका, अप्सन बीमा रहेको छ 3, अप्सन सीमा 1 र अप्सन डीमा 2। नेपालमा कति प्रकारको लोसार पर्वहरू मनाइन्छन्? यसको सही जवाब हुन्छ 3 प्रकारको। नेपालमा तमु लोसार गुरुङहरूले मनाउँछन्, सोनाम लोसार तामाङहरूले मनाउँछन् भने ग्याल्पो लोसार शेर्पाहरूले मनाउने गर्दछन्। यस्तै प्रश्न नम्बर 26 रहेको छ, मुसलमानहरूको धार्मिक स्थललाई के भनिन्छ? मुसलमानहरूको धार्मिक स्थललाई के भनिन्छ? अप्सन एमा रहेको छ चर्च, अप्सन बी रहेको छ गुम्बा, अप्सन सी रहेको छ मस्जिद, अप्सन डी रहेको छ मन्दिर। यसको सही जवाब हुन्छ मुसलमानहरूको धार्मिक स्थललाई मस्जिद भनिन्छ। यस्तै चर्च भनेको इसाईहरूको धार्मिक स्थल हो, गुम्बा बौद्ध धर्मावलम्बीहरूको धार्मिक स्थल हो भने मन्दिर हिन्दू धर्मावलम्बीहरूको धार्मिक स्थल हो। प्रश्न नम्बर 27 रहेको छ, कुन जातिलाई प्रकृतिको पूजक मानिन्छ? अप्सन एमा रहेको छ छेत्री जाति, अप्सन बी रहेको छ किराँत जाति, अप्सन सी रहेको छ सिक्ख जाति, अप्सन डी रहेको छ नेवार जाति। कुन जातिलाई प्रकृति पूजक मानिन्छ? यसको सही जवाब हुन्छ किराँत जाति। किराँतहरूले प्रकृति, वन, जङ्गल र पृथ्वीको पूजा गर्ने मौलिक परम्परा राख्दछन्। प्रश्न नम्बर 28 रहेको छ, नेपालको जनगणना 2078 अनुसार सबैभन्दा कम जनसङ्ख्या भएको जाति कुन हो? प्रश्न नम्बर 28मा सबैभन्दा कम जनसङ्ख्या भएको जाति अप्सन एमा रहेको छ कुसुन्डा, अप्सन बी रहेको छ नुवाकोट, यो नुवाकोट जाति नभएर जिल्ला हो, अप्सन सी रहेको छ बनकरिया, अप्सन डी रहेको छ राउटे। नेपालको जनगणना 2078 अनुसार सबैभन्दा कम जनसङ्ख्या भएको जाति कुन हो? यसमा क्रमै सङ्ख्या यसमा अप्सनमा छैन, तर तलका मध्ये कुन हो भनेपछि बनकरिया हुन्छ र सबैभन्दा कम जनसङ्ख्या भएको जाति नुराङ हो, जो नेपालमा 36 जनाको जनसङ्ख्या रहेको छ। त्यस्तै दोस्रो सानो चाहिँ जनसङ्ख्या भएको जाति बनकरिया हो। त्यस्तै तेस्रो स्थानमा हुन्छ कुसुन्डा, त्यस्तै चौथोमा सुरेल र पाँचौँमा लोमी। यिनीहरूको सङ्ख्या पनि जान्न मन छ भने नुराङ सबैभन्दा कम जनसङ्ख्या भएको जाति नेपालमा 36 जना छन्, बनकरिया 180 जना रहेका छन्, कुसुन्डा 253 जना रहेका छन्, सुरेल 318 जना छन् भने लोमी 355 जना रहेका छन्। यस्तै प्रश्न नम्बर 29 रहेको छ, प्रसिद्ध इन्द्रजात्रामा कसको रथ तान्ने चलन रहेको छ? प्रसिद्ध इन्द्रजात्रामा कसको रथ तान्ने चलन रहेको छ? अप्सन एमा छ विष्णु, अप्सन बीमा छ कुमारी गणेश र भैरव, अप्सन सीमा छ इन्द्र, अप्सन डीमा छ शिव र पार्वती। विभिन्न विकल्पहरूमा इन्द्र जात्रामा कसको रथ तान्ने चलन रहेको छ? यसको सही जवाब हुन्छ अप्सन बी कुमारी गणेश र भैरवको रथ तान्ने चलन रहेको छ। इन्द्र जात्रामा जीवित देवी कुमारी र भगवान गणेश तथा भैरवको रथ तानिन्छ। यस्तै प्रश्न नम्बर 30 रहेको छ, स्वयम्भू शब्दको अर्थ के हुन्छ? अप्सन एमा छ ठुलो मन्दिर, अप्सन बीमा छ शान्तिको प्रतीक, अप्सन सीमा रहेको छ ज्ञानको भण्डार, अप्सन डीमा रहेको छ आफै उत्पत्ति भएको। विभिन्न विकल्पहरूमा स्वयम्भूको अर्थ हुन्छ अप्सन डी आफै उत्पत्ति भएको। स्वयम्भूको अर्थ स्वयं आफै र भूको अर्थ उत्पत्ति भएको भन्ने हुन्छ। आजको लागि प्रश्न यति नै। तपाईँलाई भिडियो कस्तो लाग्यो कृपया कमेन्टमा लेखिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो यहाँलाई धेरै धेरै।